Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। सो आज म धन्य एउटा मौरीलाई मैले बितपाती हुनबाट जोगाउने मौका पाएँ। म आज यसरी यसो हेर्दैमा आएँ यो मौरीको घोमलाई। अनि यसमा जब यसको घार फुटेर पनि निस्किसकेछ, मौरी टनाटन थियो यसमा। अनि घार फुटेर भागिसकेछ। भागिसकेपछि यहाँको मौरी, यहाँको रानी चाहिँ पछि रानी कोषबाट निस्केर बाहिर मिटिङ गरेर फर्केर आएनछ कि। लगभग 6-7 दिन भइसकेछ कि यो। यसमा मह पनि छैन, अन्डा पनि छैन, रानी पनि छैन, केवल कर्मी मौरी र केही भालेहरू मात्र छन् यसमा। अहिले हेर्छु त पुरा खाली खाली छ पुरा है, पुरा रित्तो छ, पुरा घर पुरा रित्तो, केही छैन क्या यसमा। अनि मैले फेरि के गरेँ भने यो मौरीबाट मैले एउटा चाका फटाफट राखिदिने कि राखिदिएँ मैले यसमा। यसमा चाहिँ रानी छ, यसमा अन्डा सिद्धको फुल पनि छ। यसबाट पनि भागिसकेको रहेछ कि भाग्न त। यति मौरी होइन यो पुरा प्याकिङ मौरी हो कि। म एकदम व्यस्त भएर यो त घरको पछाडि पर्छ साथीहरू है। अनि यो कतिखेर भाग्छ भन्ने कुरो मैले थाहै पाउनु सक्दैन कि। अगाडिको चाहिँ सबै मैले थाहा पाउँछु, यो त पछाडिको जति पनि घर छन् तल र माथि यिनीमा मैले केही पनि थाहा पाउनु सक्दैन कि। अनि यहाँबाट गइसक्यो, यहाँबाट पनि गइसकेछ क्या। त्यसको रानी फिर्ता भएर चाहिँ फेरि यसले अन्डा पार्ने कामहरू गरिरहेको रहेछ। तर चाहिँ त्यो मौरी चाहिँ मिटिङमा गएको बेलामा चाहिँ चराले खायो कि केले खायो त मरेछ रानी। त यो चाहिँ एकदम बितपाती हुनको लागि एकदम एकदम रेडी के तयारी रहेछ क्या। आज मैले यसलाई त्योबाटको एउटा कोष त छैन यहाँनिर, अन्डा लार्भा प्युपासितको मैले एउटा राम्रो फ्रेम यो फ्रेममा राखिदिएको छु। अनि यो फ्रेमबाट उसले चाहिँ रानी बनायो भने यो चाहिँ बितपाती हुनबाट जोगियो साथीहरू है। यो बितपाती हुनबाट जोगियो। र मैले हिजो जुन चाहिँ तपाईँलाई अर्को मैले भिडियो हालेर बनाएको छु, त्यो भिडियोमा फुल पारेको तिनवटा फुल पारेर पनि मैले फोडिदिएको थिएँ। पछि त्यसले चाहिँ अहिले तपाईँलाई म यस छोटोमा उसको काम गराइ म देखाउनेवाला छु। फटाफट त्यसले चाहिँ कुटहरू बोकिरहेको छ क्या। यो पनि त्यस्तै हुन गइसकेको बेलामा मैले हेर्न आएँ कि आज यसो के छ यसो प्रतिक्रिया भनेर हेर्न आउँछु भन्दा यो चाहिँ बितपाती हुनको लागि रेडी भएको। अनि त्यो पनि भागेर चाहिँ एकदम कमजोर घार, महको एउटा थोप्लो पनि छैन यसमा है। यसलाई चाहिँ अब खुवाउनु पर्ने हुन्छ केही खुराकहरू। जब साथीहरू अब बर्खायाम सुरु हुनभन्दा पहिला जब मौरी भाग्छ नि, उसले सबै रित्तो गरेर चाहिँ जान्छ क्या, मौरी भागेर जान्छ क्या। अनि छोडेकाहरू चाहिँ एकदम नाजुक अवस्थामा बसिरहेका हुन्छन्। त्यही बेलामा चाहिँ रानी चाहिँ निस्केर फेरि मिटिङमा जाने बेलामा यदि बाहिरबाट फर्केर आएन भने यिनको अवस्था झन् नाजुक भएर अनि उनीहरू रानी बनाउने कोसिस गर्छ। यदि त्यसमा अन्डै छैन भने कहाँबाट रानी बनाउन सक्छ उसले, रानी बनाउन सक्दैन। त्यही भएर हामीले बिचबिचमा यो मौसममा भनेको तपाईँले मैले एकदमै घार चेक गर्नु होइन। यो दोस्रो लहर, पहिलो लहर भागिसक्यो है, यो दोस्रो लहर हो। यो दोस्रो लहरमा पनि मौरी भाग्छ। अनि भाग्ने क्रममा फेरि रानी चाहिँ सकिएर अब बाहिर गएर मिटिङबाट फर्केर आएन भने तपाईँको बितपाती हुने कारण त्यो हो। यस कारणले आज मैले सबै घोम चेक गर्दैछु। यो दुईवटा घोम मैले चेक गर्दाखेरि यो चाहिँ बितपाती हुनबाट जोग्यो साथीहरू। यो घोमलाई मैले बचाएँ। अब एउटा मैले अन्डासितको मैले त्यो चाका दिएको छु यसलाई। अब यसले चाहिँ काम गर्छ। यसमा कुनै कुट पनि छैन, मह पनि छैन, यसमा केही पनि छैन क्या, रित्तो छ, केवल मौरी र भाले मौरी मात्र छैन यसमा। यदि मैले नहेरेको भए यो घार नाश भएर जाने थियो, रानी बनाउने कुनै चान्सै थिएन यसलाई। अझ मैले राम्रो चाका दिएको छु यसलाई, म अब यसलाई खुराक पनि दिन्छु अब, अनि यो राम्रो बन्न सक्छ कि। त्यो कारणले साथीहरू यसमा चाहिँ केही कुरा अब रानी भएको कारणले कुटहरू पनि बोकिरहेको छ, मह पनि उसले खानको लागि प्रशस्त छ भित्र। यो चाहिँ लगभग राम्रो छ यसको अवस्था। यो चाहिँ बितपाती हुन, यो बितपाती भएको मौरी होइन यो, त्यो चाहिँ जोगिन सफल भयो साथीहरू। त हामीले एकदमै मौरी चेक गर्नुहोस् है। अब मौरी चेक गर्नुहोस्, कुनै मौरीमा चाहिँ तपाईँको रानी नभएर भित्रै चाहिँ ती मौरीहरू बितपाती भएर बसेको हुनसक्छ कि बितपाती हुन रेडी भएको हुनसक्छ। त्यो कारणले गर्दा चेकिङ गर्ने समय हो साथीहरू, चेकिङ गर्नुहोस्।
फटाफट म तपाईँलाई अर्को घर पनि म खोलेर तपाईँलाई देखाउनेवाला छु। एकछिन म चेक गर्दैछु कि आज मैले समय निकालेको छु, मौरीको लागि विशेष समय निकालेको छु मैले आज। यदि एउटै घरमा मेरो बितपाती भएर गयो भने मलाई चाहिँ घाटा हुन्छ, मौरी पनि त्यत्तिकै नाश भएर जान्छ। मौरीले पनि एउटा हामी एउटा मान्छे एउटा गोवालो भएर गोठालो भएर त्यसको रखवाली गर्न टाइम टाइममा गर्न सकेनौँ भने त्यसको प्रतिफल हामीले फेरि भोग्नुपर्ने हुन्छ क्या। त्यो भएर हामी अब जान्दा जान्दै गर्दा गर्दै पनि अब सकिएन भने त अब के लाग्छ साथीहरू है। तर चाहिँ सकभर तपाईँलाई मैले बितपाती हुनबाट जोगाउनु पर्ने एकदम आवश्यकता हुन्छ कि। कति मौरी त अब 10 दिन 12 दिन नहेर्दा नहेर्दै बितपाती भएर बसिसकेको हुन्छ क्या। त्यसले त अब उपाय नै अब हुँदैन। अब मेरो एक घार मौरी अब त्यत्तिकै छ बिचरा, त्यो अब सिद्धिसकेछ। एउटालाई चाहिँ मैले कोसिस गर्दा गर्दै हिजो उसले चाहिँ निकालेको छ है, कोषबाट रानी निकालेर रानी पुरा हिँडेको त्यहाँनिर देखिएको छ। आज बिहान हेर्छु भन्दा पुरै कुटहरू लहरमा बोकिरहेको छ कि त्यसले है साथीहरू। म अर्को घर तपाईँलाई देखाउँछु है साथीहरू। म यसलाई हेर्दैछु अब यसमा पनि पुरा मौरी चाहिँ बाहिर आएर बसिरहेको छ कि। ए एकदम राम्रो काम गरेको, यो चाहिँ नखोलौँ होला। ए यसलाई मलाई पक्का छ यसरी काम गरिरहेको छ। काम हेरौँ न पहिला काम कस्तो छ। ल साथीहरू यस्तो काम गऱ्यो भने बुझ्नुहोस् रानी छ भित्र। त्यसलाई म उपल्लो कक्ष पनि दिइरहेको छु अहिले। एकदम राम्रो काम गरेको छ यसले। यसमा चाहिँ छ, यसमा चाहिँ रानी बकाइदा यसमा चाहिँ रानी छ भन्ने मलाई विश्वास भयो साथीहरू। यो चाहिँ ओडारको मौरी साथीहरू, ओडारको मौरी है यो। ओडारबाट खनेर चाहिँ निकालेको मौरी है यो। एकजना मित्रले भन्नुभएको थियो यो चाहिँ अहिले गरिब छ कि, यसबाट मैले कमसेकम 4वटा चाका चाहिँ मैले अरूलाई दिइसकेँ कि। ल हेर्नुहोस् है, यसले यस्तो काम गरिरहेको छ। यसमा कुनै पनि पुरा स्पेसल काम गरिरहेको छ यसले। झिकिदिउँ न एकचोटि। ल साथीहरू, फुलहरू पनि पारिरहेको छ। जम्मा यो दुई फेरे मौरी थियो साथीहरू, यो दुई फेरेम, एक फेरेम, डेढ फेरे मौरी थियो कि। अहिले 4वटा चाका यसले भरिसक्यो कि। एकदम तीव्र गतिमा काम गरिरहेको छ कि यसले, सुपर काम गरिरहेको छ कि। यो हो साथीहरू ओडारबाट खनेर लिएर आएको मौरी यो छ कि। ल्याएर साथीहरू फटाफट यसले पनि रित्तो भन्ने कोही पनि आउँदैन कि। यो झन् अब नयाँ मौरी हो, यो नयाँ मौरी त झन् एकदमै लाग्य हुन्छ कि। यस्तो ठाउँमा पनि छ कि, उता ठाउँ नभएर मैले यता पनि सुरु गरेको छु कि फेरि। ओ यसले पनि राम्रो एकदम साथीहरू, असल मौरीको चर्ती कला। फेरि हातले बनाएको घुममा यसलाई राखेको छु कि। ओहो यहाँ त कमिलाले पनि यस्तो काम गर्छ ल साथीहरू, कमिला है कमिला। अरे वाह भाइ वाह, हैत्तेरी यहाँ चिलिसो पनि लागेछ कि फेरि। हेर्नै पर्ने हुन्छ साथीहरू, हामी जब हेर्दैनौँ नि समय समयमा मौरीलाई धेरै कुराले आक्रमण गरेको हुन्छ कि, कमिलाले, चिलिसाले, खपटे किराले, माकुराले। यो पनि छोपेको मौरी हो साथीहरू है। आज सबैलाई मैले चेक गर्न चाहन्छु कि जब हामी साथीहरू माथिबाट हामी यसरी हेर्छौँ नि, जब यसो छर्की पारेर हेर्नुहोस् तपाईँले, यदि तपाईँको त्यहाँनिर मह छ, साइडमा मह देखिरहेको छ, सिल प्याक मह, सिलबन्दी मह त्यहाँ तपाईँले देख्नुभएको छ भने त्यो चाहिँ मौरीले काम गरिरहेको छ भन्ने कुरा बुझिन्छ है। कुट पनि अब एकदमै तीव्र गतिमा बोकिरहेको छ भने हामी त्यसलाई राम्रोसँग यो मौरीमा चाहिँ केही छ, सक्सेस छ भन्न मिल्छ है साथीहरू। यदि कुट पनि कम मात्रामा बोकेको छ, जनसङ्ख्या पनि कम छ, यताबाट साइडबाट हेर्दा रित्तो रित्तो छ भने हामी यो कुरा बुझौँ यसमा चाहिँ गडबड छ है, यो दागमा चाहिँ यो दालमा कालो छ भन्ने कुरा हामी बुझ्न सकिन्छ साथीहरू है। अब यसले एकदमै खतरा काम गरिरहेको छ कि, यसमा पनि त्यस्तो खराबी मैले देखिनँ है साथीहरू। यस्तो खालको मैले अहिले फ्रेम बनाएको छु कि, तपाईँ देख्नुहुन्छ यहाँ तार हुन पर्ने ठाउँमा मैले चाहिँ यो फलेको लगाइदिएको छु कि, फट्टा लगाइदिएको छु कि, यो मैले आफै बनाएको कि यो सिर्मुको काठ हो, यता पनि सिर्मु छ, माथि चाहिँ यो जाबुनो को बनाएको छु। यस्ता सरा तपाईँहरूले वहाँ पाउन सक्नुहुन्छ फर्निचरमा है साथीहरू।
मैले फर्निचरमा गएर किनेर ल्याएर फ्रेम बनाएको। त साथीहरू, अरू मैले 3-4 घाम घुम अरू ठाउँमा मैले पहिले चेक गरिसकेको थिएँ। त्यो बितपाती हुनभन्दा पहिले मैले चेक गरिसकेको थिएँ। अब एउटा घार मैले जोगाउन सफल भएँ बितपाती हुनबाट, र त्यो सिद्धिसकेको थियो साथीहरू है। त्यो कारण यस कारणले गर्दा हामीले घोमहरू एउटा दुइटा घोम राखेका मित्रहरूलाई त झन् डेन्जर हुन्छ। त्यतिखेर मेरो गाउँमा दुई चारजना यस्ता घर छन् जसले चाहिँ मौरी किनेर लानुभयो अनि केवल कार्तिकमा मात्रै हेर्नुभयो कि मङ्सिरमा मात्रै हेर्नुभयो। हो, त्यस्तो हुँदाखेरि 2-3 वर्षमै त्यो घार त्यहाँनिर रित्तो भएर गयो कि, किनभने त्यो मौरी हुल फुट्दै फुट्दै गयो, अन्तिमको मौरी अन्तिमको रानी चाहिँ जब मिटिङको लागि बाहिर निस्किँदाखेरि बेचाराले खाइदियो अनि त्यो घार नाश भएर गयो। त्यो कारणले हामीले हेर्नुपर्ने हुन्छ साथीहरू है। हुन्छ साथीहरू, यति सुझाव सल्लाह, मैले जानेको कुराहरू त्यो बिचमा प्रस्तुत गर्दै यो भिडियोबाट फेरि पनि बिदा हुन्छु। फेरि पनि अर्को भिडियो भेटौँला, जब तकको लागि बाई बाई।